उहाँको फर्स्ट बैठकमा निर्णय भएको छ उपसचिव सर सेवा सुविधा खाने गरी शिक्षा स्वास्थ्यको विज्ञको रूपमा उहाँले नियुक्ति गर्नुभएको छ, विज्ञको रूपमा हैन।
शिक्षा र स्वास्थ्यको विज्ञ
अनि सबै
पिएचडी पास गर्नुभएको छ उहाँले टियुबाट,
अब खोइ त्यो त अब हाम्रो प्रशासन शाखाले अब त्यो त मलाई थाहा भएन।
स्वास्थ्यमा के एमडी गर्नुभएको छ र उहाँले?
त्यो अब मेयर साहेबले नियुक्ति गरेको छ, उहाँको निर्देशनमा निर्णय भएको छ, उहाँको बोर्डमा बहुमत छ, त्यो आधारमा उहाँले गर्नुभएको छ सबै कुराहरू। अब के प्रक्रिया पुगाएको छ, करारको पनि प्रक्रिया हुन्छ, कर्मचारी नियुक्तिको पनि प्रक्रिया हुन्छ, त्यो प्रक्रियाहरू पुगाएको छ कि छैन त्यो त अनुसन्धानको विषय हो। त्यो अनुसन्धानै गर्दाखेरि पत्ता लाग्छ। त्यो त अनुसन्धान गर्ने निकायहरू होला हैन, त्योतिर तपाईँहरू खोजबिन गर्नुहोस् न, तपाईँ पत्रकार मित्रहरूको खोजबिन गर्ने काम हो। अब मैले आवाज उठाउँदाखेरि बारम्बार समस्यामा पर्ने गर्छौँ, फेरि तपाईँ इन्टरभ्यू लिइराख्नु भएछ, फेरि अर्को समस्या आउला, षड्यन्त्र गर्ला, यो उपमेयरले विरोध गरियो, सही कुरा बोलियो भनेर, अब त्यो पनि बेर लाग्दैन।
एकजना के अरे महिला साथी के अरे महेशरि चौधरी, जसको फर्म मैले अनुगमन गरेँ, जहाँ बाख्रा पालन छ, कुखुरा पालन छ, मकै खेती छ, अलिकति माछा पालन पनि छ, सुँगुर पनि पालिएर छ। त्यो प्रोजेक्ट चाहिँ मेयर महेश चौधरी र महेशरि चौधरी दुइटैको संयुक्त लगानी पनि बनेको हो। आज मैले फिल्ड रिपोर्ट जाँदाखेरि, कलेक्ट गर्न जाँदाखेरि त्यहाँको जनताले भने ऐठाम राईको महेशो चौधरी अब हे फेर महेशरि अब भनेर भन्नुभयो। तपाईँलाई के थाहा छ त्यो बारेमा, त्यो भन्नुहोस्।
यो बारेमा हेर्नुहोस्, मैले त्यसको फर्ममा गएको पनि छैन। एकपल्ट म मेयर साहेब त्यसैको छेउमा एउटा मुसहरी छ, हामी कुनै कार्यक्रममा जाँदाखेरि मेयर साहेबले यो मेरो फर्म हो भनेर हेराइदिनु भएको थियो टाढैबाट।
अनि त्यो उहाँको फर्म हो भने महेशरि चौधरी चाहिँ के गर्न जाँदो रहेछ त्यहाँ?
अब त्यो दुवैजनाको अब के हुनसक्छ, संयुक्त रूपमा खोलेको होला, संयुक्त रूपमा लगानी होला त्यो फर्ममा, किनकिन
महेशरि चौधरी भने त कर्मचारी होइन नगरपालिकाको, त्यो महिलासँग के को संयुक्त लगानी के गर्नु?
त्यो त हाम्रो कर्मचारी हो। अब त्यो त उहाँसँगै सोध्नुपर्छ, तपाईँहरूको पत्रकारहरूको काम हो, अनुसन्धान गर्नुहोस्, पत्ता लगाउनुहोस्।
तपाईँलाई भएको अपडेट चाहिँ के छ?
मेरो भनाइमा हामी चुनाव जितेर गइसकेपछि उहाँ
एकचोटि उहाँको वडा अध्यक्ष गौतमजीले के मलाई थाहा छैन तपाईँ कति बजे राति जानुहुन्छ बिहान कति बजे आउँछु भन्दा उहाँलाई उहाँको प्रवक्ता पदै खोसेको थियो हो।
हो एकपल्ट विवाद सिवाद हुँदाखेरि पहिला हाम्रो लाहान नगरपालिकाको प्रवक्ता 6 नम्बरको वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग अब के कसरी विवाद भयो, उहाँको बोर्ड सोर्ड सबै फाल्नेदेखि लिएर हैन, बोर्ड त मेरो पनि कतिपल्ट फाल्ने प्रयास भयो, मेरो भित्रै आक्रमण भयो हैन। एउटा अनुगमन फाइलमा सिग्नेचर नगर्दाखेरि वडा अध्यक्ष त्यहाँको उपभोक्ता समितिहरू लगाएर मेरो चेम्बरमै आक्रमण गर्न लगायो। मेयर साहेब आफ्नै कार्यकक्षमा हुनुहुन्थ्यो, हाकिम साहेब आफ्नै कार्यकक्षमा हुनुहुन्थ्यो, हाम्रो त्यत्रो नगर प्रहरी थियो।
चेम्बरमा कसले आक्रमण गर्यो?
त्यो महेश चौधरीको निर्देशनमा 22 नम्बरको वडा अध्यक्ष श्याम अधिकारी लगायत उहाँको उपभोक्ता समितिका जुन मान्छेहरू थियो, एउटा राम्रोसँग काम भएको थिएन, गुणस्तरहीन काम थियो।
कसले गर्यो?
त्यसमा मैले सिग्नेचर गर्न नमान्दाखेरि अब हाकिमलाई मैले भने यो कुरा बुझ्नुपर्छ, कस्तो काम भएछ छैन, मेरो बुझ्ने अधिकार हो नि त। त्यति भन्दाखेरि उहाँले हाकिम साहेबले मेयर साहेबले भनेको होला, मेयर साहेबले वार्ड अध्यक्षहरूलाई लगाएर चेम्बरमै म माथि आक्रमण गर्यो।
के कुटपिटे गर्यो?
पुरै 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 त्यहाँ हाम्रो टेबलको सिसा फुटेको छ, त्यहाँको नेपाल प्रहरी गएको छ, सिडिओलाई मैले फोन गरेको छु, एसपीलाई फोन गरेको छु, डिएसपीलाई फोन गरेको छु, उहाँहरू मलाई सुरक्षा दिएको छ हैन। त्यो न्युजहरूमा आएकै कुरा हो नि। त्यो सबैले सुरक्षा दिँदाखेरि जब जुन नगरपालिकाको सेकेन्ड म्यानको त्यहाँ हाम्रो नगर प्रहरी 26-26 जना छ, मेयर आफ्नो कार्यकक्षमा छ, हाकिम आफ्नो कार्यकक्षमा छ र त्यहाँ आक्रमण हुन्छ भन्ने विचार गर्नुहोस् न, के अवस्था होला। त्यो घरको गार्जन हो, उहाँले उहाँको रोहबरमा यसको मतलब गराएको हो, त्यही बुझ्नु पर्यो आफै अफिसमा भएपछि। र कुनै किसिमको कारवाही त्यो माथि भएन भन्ने त्यो त प्रष्ट हुन्छ नि, षड्यन्त्र कहाँ छ भने के कुरा हो भनेर। त्यसैले यो कुराहरू पुरै लाहान नगरवासीलाई थाहा भइसक्यो।
तपाईँलाई डर लाग्छ महेश चौधरीसँग?
अब हेर्नुहोस्, म किसानको छोरो हुँ।
त्यो चाहिँ के इन्जिनियरको छोरा हो त?
अब त्यो त उहाँले त भन्नुहुन्छ होइन होइन, सुन उहाँ इन्जिनियरको छोरो हो, दम छ भनेर भुड्की देखाउँछ।
म भन्दाखेरि यो राम्रो काम गरौँ, सरसल्लाह,
त्यो उहाँको बुवा चाहिँ के थियो, ब्यारिस्टर थियो र?
त्यो मलाई थाहा थिएन।
होइन, तपाईँ चाहिँ डराउनु भएको छ कि छैन भन्ने मेरो
मैले डराएको छैन। डराएको हुन्थ्यो भने यो सही कुरा तपाईँको क्यामेरामा म बोल्ने भ्याउने थिएन नि। तपाईँको सामने क्यामेरामा बोलिराखेको छु, यति म माथि आक्रमण भएछ, यति म माथि दुर्व्यवहारहरू भएको छ, पटक पटकहरू मेरो चेम्बरदेखि लिएर सबै ठाउँमा आक्रमण गराएको छ, होइन? यो कुराहरू उठाउँदाखेरि मामा कति गाह्रो छ भएको, उनी आफ्नो जे जे गर्नु थियो सबै उपाय गरिसक्नु भएछ। त्यसैले त्योबाट अहिले भर्खर मैले अदालतमा मुद्दा दिएछु, चार चारवटा मुद्दा दिएको छु। अदालतको आदेश आएको छ, त्यो आदेश पनि उहाँले अदालतको आदेश पनि अवहेलना गर्नुभएछ, मानेको छैन। अदालतको अवहेलनामा पनि मुद्दा मैले चलाएको छु, उहाँलाई अदालतमा हाजिरी हुनु भनेर आदेश पनि भएको छ। डर हुन्थ्यो भने को त्यो पनि जनप्रतिनिधि हो, म पनि जनप्रतिनिधि हो।
यहाँको मान्छेलाई कानुनको ज्ञान नभएर मात्रै हो। महेश चौधरी भने त्यत्रो 30 मार खान होइन क्या, त्यो 10 मार खान हो। मान्छेलाई अलिकति अनुभव नभएर दोस्रो डराएको मात्रै हो। अब पहिला चाहिँ मान्छे सहयोगी नै जस्तो लागेको थियो, हामीले पनि सहयोग गरेकै हो उहाँलाई, रिपोर्टिङको कुरा होस् या सबै कुरामा। पछि पैसा कमाउँदै गएपछि उहाँको बानी व्यवहारहरू फेरिँदै गयो होइन, कुरा त्यही हो। र फेरि उहाँको जाल झेलको कुराहरू अलिक।